जय श्री राधे। समस्त भक्त भागवत। आज श्रावण शुक्ल पक्षको जुन एकादशी तिथि, श्रावण शुक्ल एकादशीको नाम हो पुत्रदा एकादशी। अब यो एकादशीमा आराध्य देव भगवान नारायण हुनुहुन्छ। पुत्रदा एकादशीको सन्दर्भमा राजा युधिष्ठिरले जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस एकादशीको महत्त्व दर्शाउनु भएको पौराणिक प्रसङ्ग पाइन्छ। यस एकादशीको महात्म्य मात्र सुन्दा पनि वाजपेय यज्ञ गरेको समान भागीदार फल पाइन्छ। यस एकादशीको व्रत यस प्रकार रहेको छ। द्वापर युगको आरम्भतिर महिष्मती भन्ने देशमा महिजित नाम गरेका राजाले राज्य गर्दथे। उनको राज्य व्यस्तता अति राम्रो भए पनि उनी पुत्रहीन हुनाले अत्यन्त दुखी थिए। त्यही कारणले उनलाई राज्य सुखदायक लाग्दैन थियो। उनले भन्ने गर्दथे, के भन्दथे भने पुत्रस्य सुखम नास्ति यह लोके परत्र च, अर्थात् जसको सन्तान छैनन् त्यसका लागि यो लोक परलोक दुवै पीडादायक हुन्छ। त्यसैले उनले पुत्र प्राप्तिका लागि अनेक उपाय गरे तापनि पुत्र प्राप्ति हुन सकेनन्। यस्तै प्रकारले व्यतीत हुँदै जाँदा आफ्नो उमेर पनि ढल्किँदै गयो। आफ्नो उमेरहरू ढल्किँदै जान लागेको देखेर राजाले आफ्ना प्रजाका प्रतिनिधिहरूको सभा बोलाएर भन्न लागे, हे प्रजानन, मैले यस जन्ममा कुनै पाप कर्म गरेको छैन। त्यसैले मेरो भण्डारमा अन्योन्यपूर्वक कमाएका धन सम्पत्तिहरू पनि छैनन्। मैले देवता र ब्राह्मणहरूको धन कहिल्यै खोसेको छैन, कसैको धन असुल गरेको छैन। समस्त प्रजाहरूलाई पुत्र जस्तै गरेर पालन गर्ने धन धान्य आदिहरू प्राप्त गराएँ। अपराधीहरूलाई पनि पुत्र तथा बान्धव ठानेर दण्ड दिइन। कहिल्यै कसैलाई घृणा गरेको छैन। सबैलाई सम्मान व्यवहार गरेँ। सज्जनहरूलाई सधैँ पूजा गरेँ। यसरी धर्मको पूर्ण पालना गरेँ। राज्य गर्दा पनि मेरो पुत्र छैनन्। त्यसैले म अत्यन्त दुखी छु। यसको कारण के हुन सक्ला, कृपापूर्वक बताइदिनुहोस् भनी आभार हुने थिएँ भनेर यस्ता प्रकारले प्रश्न गर्दा आफ्ना राजाको यो वेदना हरण गर्नका निमित्त मन्त्रीहरूले केही विशिष्ट जनहरूद्वारा वनमा गएर त्यहाँ विशेष गरी तपस्वी मुनिहरूको दर्शन गरी परामर्श लिने विचार गरे। राजाको उत्तम कामनाको पूर्तिका लागि एक श्रेष्ठ तपस्वी मुनिको खोजी गर्दा उनीहरूले एक आश्रममा अति वयोवृद्ध धर्मका ज्ञाता परमात्मामा मन लगाएर निराहार तपस्या गरिरहेका जितेन्द्रिय, जसले इन्द्रियलाई जित्न सफल हुनुभएको छ, यस्ता जितात्मा, जितक्रोध, धर्मविद एवं समस्त शास्त्रहरूका ज्ञाता महात्मा लोमश नाम गरेका जुन मुनिलाई देखे। त्यस बेलामा लोमश ऋषिको कल्प व्यतीत भएर एउटा केश झरेको थियो। यस्ता ऋषिलाई उनीहरूले प्रणाम गरेर ऋषिहरू पनि त्यहाँ जो ऋषिलाई प्रणाम गर्न लागे। ऋषिहरूले पनि तपाईँहरू के कामले आउनुभयो होला, तपाईँहरूको भनाइ के छ, के इच्छा छ भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। अनि लोमश ऋषिको वचन, लोमश ऋषिका नजिकमा गएर सम्पूर्ण ती देव जति पनि देवतादेखि लिएर राजाहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले आफ्ना समस्याहरू श्रवण गराउनुभयो। त्यस वृत्तान्त सुनेर राजा समस्या समाधान गर्नका लागि आग्रह गरे, हामी उनै राजाका प्रजा हौँ, अन्त उनको पीडा हामी पनि पीडित भइरहेका छौँ, तर हजुरको दर्शनले हामीहरूलाई यो सङ्कटबाट मुक्ति मिल्ने विश्वास जागेको छ, किनकि महापुरुषहरूको दर्शन मात्रले अनेक कष्टहरू दूर हुन्छन्। अब हजुरले कृपापूर्वक राजाको पुत्र हुने उपाय बताइदिनुहोस् भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। प्रजाजनहरूको यस्तो प्रार्थना सुनेर ऋषिले आँखा बन्द गरी केही छिनका लागि ध्यानमग्न हुनुभयो। त्यस पछाडि ऋषिहरूले राजाको पूर्वजन्मको वृत्तान्तहरू बताउन लाग्नुभयो। यी राजा पूर्वजन्ममा एक निर्धन वैश्य थिए। गरिबीका कारणले गर्दा यिनले धेरै नराम्रो कर्महरू गरेका थिए। यो एक गाउँबाट अर्को गाउँमा व्यापार गर्न जाने गर्दथे। एक समय ज्येष्ठ शुक्ल पक्षको द्वादशीका दिन मध्याह्न कालमा 2 दिनदेखि भोकै रहेकाले उनी एक जलाशयमा पानी खान गए। त्यहाँ भर्खरै ब्याएकी प्यासी गाई पनि खाई पानी पिइरहेकी थिइन्। उनले त्यो प्यासी गाईलाई पनि खान नदिई धपाए। आफूले मात्र पानी खाएका कारणले गर्दाखेरि राजालाई यो दुःख आइपर्न गयो। एकादशीको दिन भोकै बसेको हुनाले उनी राजा भए र प्यासी गाईलाई जल पिउन लाग्दाखेरि धपाएका कारणले पुत्रहीनताको पीडा सहनु परेको छ। यो कथा सुनेपछि समस्त प्रजाजनहरूले उक्त पापबाट मुक्ति तथा प्रायश्चित्तको उपाय सुझाउन पनि आग्रह गरे। त्यसपछि लोमश ऋषिले भन्नुभयो, श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। तपाईहरू सबैले पुत्रदा एकादशीको व्रत गरी रात्रिमा जागरण गर्नुहोस्। यसले राजाको पूर्व जन्मको पाप अवश्य नष्ट हुनेछ र उनलाई पुत्र प्राप्ति पनि हुनेछ। लोमश ऋषिको उपदेश सुनेर मन्त्रीहरूसहित सबै प्रजाहरू नगरमा आएर श्रावण शुक्ल एकादशीमा ऋषिहरूको आज्ञा अनुसार सबै पुत्रदा एकादशीको व्रत र जागरण गरे। यसरी विधिपूर्वक व्रत एवं पारायण गरिसकेपछि द्वादशीका दिनमा सबै उक्त पुण्य फल राजालाई दिए, फलफुलहरू राजालाई दिए। त्यसै पुण्यका प्रभावले गर्दाखेरि राजाले रानी तत्काल गर्भधारण गर्नुभयो अनि प्रसवकालपछि उनको अत्यन्तै तेजसिलो पुत्रहरू उत्पन्न भयो। यो कथा सुनाइसकेपछि भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, यसरी श्रावण शुक्ल एकादशीको नाम हो पुत्रदा भनेर यसरी पर्न गएको छ। सन्तान सुखको कामनाहरू हासिल गर्नका लागि यो व्रतको पालना गर्नुपर्दछ। यसको महात्म्य मात्र सुन्नाले पनि मनुष्यहरू सबै पापहरूबाट मुक्त हुन्छन् र यस लोकमा सन्तान सुख तथा परलोकमा स्वर्गको फलहरू प्राप्ति हुन्छ भन्ने यस्तो प्रकारको शास्त्रोक्त मान्यता छ। यो श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको यो फल हो, यहाँहरूलाई वर्णन गरेको छु। अब प्राय सम्पूर्ण भागवत सज्जन यस्ता भक्तिमय प्रसङ्गहरू खोजहरू म बेला बेलामा युट्युबमा लगाउने छु र यहाँहरूले पनि यो युट्युबलाई हेरिसकेपछि आफ्नो फलोहरू गर्नु, सब्सक्राइबहरू गरिदिनु हुन म आग्रह गर्दछु। यो सब्सक्राइब गर्नका लागि पण्डित मुकुन्द खतिवडा सर्च गरेर अनि त्यसमा सब्सक्राइब गरिदिनु होला र welcome button दबाइदिनु होला भन्दै अहिलेलाई म यो प्रसङ्ग यहीँ अन्त्य गर्दछु। जय श्री राधे श्याम।